विशेष गरी आज त एकदमै धेरै स्वस्थ भयो, अलिकति राम्रो भएको छ। अहिले अब एक दिन रेस्ट गर्ने, प्रायः त रोज छुट्टी त दिएको थिएन डक्टरले, तरै पनि अब ज्यादा अब यहाँबाट फोनमा ज्यादा अब बातचित पनि भयो। त्यसले गर्दाखेरि अब त्यहाँ बसिरहँदाखेरि पनि कतिवटा यहाँको कतिवटा सिचुएसनलाई हेरेर कतिवटा कुराहरूलाई ठिक लागेन। अनि मैले नचाहँदा नचाहँदा पनि आज आउनु पर्यो र एकदमै ठिकै छु अहिले सबै कुरो। र विशेष गरेर अब म पार्टी भन्दाखेरि पनि मेरो जाति, भाषा, संस्कृतिलाई हेरेर नै आज आफ्नो एउटा कर्तव्य निर्वाह गर्नुलाई नै मैले अहिले काम गर्दैछ। र विशेष गरी आज सिक्किम सरकार उहाँहरूले जुन प्रकारको एउटा मलाई एउटा मेडिकल दृष्टिकोणमा यहाँबाट गएपछि उहाँहरूको निगरानीमा multi super speciality hospital Sikkim government हस्पिटलबाट जुन प्रकारले एउटा मैले एउटा सहायता पाएँ, जुन प्रकारले उहाँहरूले एउटा सपोर्ट गर्नुभयो, अनि होल उहाँहरूका जो सरकारका जो टिम छन्, सरकारका जो अहिले शासन चलाउने व्यक्ति छन्, सिक्किम सरकारलाई एकदमै म धन्यवाद दिन चाहन्छु। अनि भाइ ज्याकब खाले जसले एकदमै गएको पश्चात उहाँले जुन प्रकारले एउटा निगरानी राखेर, जुन प्रकारले उहाँले एउटा डक्टर्सहरू, नर्सहरू जति पनि लगाएर जुन प्रकारले एउटा मलाई एउटा 24 घन्टा उहाँले ट्रिटमेन्ट दिनुभयो, उहाँलाई पनि एकदमै मेरो हृदयबाट भाइ ज्याकब खालेलाई धन्यवाद दिन चाहन्छु। अनि डक्टर्सहरू जो पनि आज धेरै डक्टर्सहरू उहाँ एउटा इन्भल्भ भएर सबै तरिकाका उहाँहरू डक्टरहरू त्यहाँ प्रेजेन्ट भएर प्रत्येक मिनटमा नै उहाँहरूले एउटा मेरो निगरानी गर्नुभयो। र त्यहाँका नर्सहरू, स्टाफहरू, त्यहाँका जति पनि हस्पिटलका स्टाफहरू छन्, जो टिम छन्, उहाँहरूले एकदमै राम्रोसँगले उहाँहरूले 24 घन्टा मलाई सहयोग गर्नुभयो। यसको लागि एकदमै मेरो हृदयबाट उहाँलाई माया सम्झना सदाभरि, यो गुण, यो सम्झना सदाभरि रहेर जानेछन् र एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि त्यहाँ सिक्किममा मैले के देखेँ भने त्यहाँनिर यो जुन अवस्थामा म त्यहाँ पुगेँ, त्यहाँ पुग्दाखेरि सरकार मात्र होइनन्, अनि अहिले शासन चलाउने व्यक्ति मात्र होइनन्, तर अरू अपोजिसनमा रहेका सबै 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 पार्टीका लिडर्सहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, अनि जति पनि त्यहाँ कार्यप्रणाली चलाउने व्यक्तिहरू सबै नै आएर मसँग एउटा एकदमै यो दुःखद घडीमा, यो बिमारी अवस्थामा उहाँहरूले हौसला उमङ्ग दिएर उहाँले सेयर गर्ने काम गरे। जस्तै हिजो मात्र हाम्रा डाक्टर पवन कुमार चामलिङज्यू, उहाँले आएर धेरैभन्दा धेरै हौसला उमङ्ग दिने काम गरे। उहाँलाई पनि एकदमै मेरो हृदयबाट एकदमै धन्यवाद दिन चाहन्छु। र उहाँले एकदमै एउटा जातिप्रतिको एउटा इमान्दारिता, जातिप्रतिको एउटा जुन एउटा कर्म भाइले जुन प्रकारले गर्दैछन् त्यसलाई म एकदमै सल्युट गर्छु। त्यो आधारमा नै आज मैले भाइलाई आज भेट्न आएको हो र एकदमै तपाईँलाई तपाईँको स्वास्थ्यको एकदमै मैले अघिबाट नै एउटा प्रार्थना ईश्वरलाई चढाएको थिएँ भन्ने कुराहरू राख्नुभयो। उहाँलाई पनि मेरो एकदमै एसडिएफ पार्टीका अध्यक्ष अनि भूतपूर्व हाम्रा चिफ मिनिस्टर पवन कुमार चामलिङलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। अनि सँगसँगै अरू पार्टीका जो पनि त्यहाँ अरू अरू पार्टीका पनि धेरै पार्टीका लिडर्सहरू आएका थिए, अनि धेरै सङ्घ संस्थाका लिडरहरू आएका थिए। अनि हाम्रा विशेष गरी सबैलाई म धन्यवाद दिन चाहन्छु। अनि हाम्रा सिक्किम शाखा चालक महासङ्घ जसले चाहिँ स्टार्टदेखिको नै मलाई एकदमै उहाँले धेरैभन्दा धेरै हेल्प गर्नुभयो, धेरैभन्दा धेरै उहाँले एउटा सहयोग पुऱ्याउनु भयो। सिक्किम महासङ्घलाई पनि एकदमै, सिक्किम शाखालाई पनि मेरो हृदयबाट भाइ गणेश उसका होल टिमहरूलाई म मेरो हृदयबाट एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँका प्रशासन जुन प्रकारले ल एन्ड अर्डर उहाँले मेन्टेन गरेर जुन प्रकारले एउटा राम्रो तरिकाले उहाँले एउटा डिसिप्लिनमा उहाँले एउटा निगरानी राख्नुभयो, उहाँलाई पनि एकदमै धन्यवाद छ। अनि सिक्किमका विशेष गरी सिक्किमका मुख्यमन्त्री पवन कुमार पिएस गोलेज्यू, उहाँलाई पनि एकदमै म धन्यवाद दिन चाहन्छु। उहाँले एकदमै सठिक प्रकारले उहाँले एउटा मेरो निगरानी राख्नु भन्ने होल उहाँका एउटा कार्यप्रणाली चलाउने व्यक्तिहरूलाई आदेश दिएका थिए। उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। र एकदमै त्यहाँ जति पनि अब धर्ममा आस्था विश्वास गर्ने।
जति पनि त्यहाँका सङ्घ संस्थाहरू छन् उहाँहरूले पनि आएर मलाई धेरै प्रार्थना चढाउनु भयो, धेरै पाठ भजन गरिदिनु भयो, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। यो सिक्किमको जुन एउटा यो 4-5 दिनको जुन एउटा मेरो यहाँ बसाइ थियो, मेडिकल ट्रिटमेन्ट थियो, यति साह्रो मलाई खुसी लाग्यो कि हाम्रो मान्छेलाई म रिक्वेस्ट पनि गर्न चाहन्छु कि अब सिलगढी दौडिरहने, सिलगढीमा गइरहने आज त्यति साह्रो जरुरत छैन जस्तो लाग्यो। जुन प्रकारले सिक्किमको एउटा सुपर स्पेसलिटी हस्पिटलको जुन एउटा फेसिलिटी, जुन प्रकारको त्यहाँको मेसिनहरू आज जुन हार्टको या किडनीको जति पनि आज त्यहाँनिर उहाँहरूले मेसिनहरू आज प्रोभाइड गरेका छन्, ल्याएको छन्, त्यो साँच्चै नै हो भने नर्थ बेङ्गालमा पनि त्यस्तो चिज छैनन्। त्यसले गर्दाखेरि हाम्रो जति पनि दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्सका दाजुभाइ दिदीबहिनीहरूलाई अब सिलगढीमा गएर कतिवटा हेरेसमेन्ट, कतिवटा अवस्थाहरू धेरै गम्भीर हुन्छ, तर त्यहाँनिर चाहिँ कतिवटा वेदरले पनि सुट गर्छन्, वेदरलाई पनि एकदमै सुट गर्ने हुन्छन्। त्यसले गर्दाखेरि त्यहाँ धेरैभन्दा धेरै अब हाम्रो भाषा पनि मिल्छन्, हामीसँग एकदमै राम्रोसँग आदान प्रदान पनि गर्न सक्छन्। अनि त्यहाँ सबै कुरोहरू नै आज प्रोभाइड भएको मैले पाएँ र सबैलाई म अपिल पनि गर्न चाहन्छु र जो पनि आज मेडिकलको कुनै पनि आज मेडिकलको दृष्टिकोणमा हाम्रा दाजुभाइहरू लाई एकदमै इमर्जेन्सी अब सिलगढीमा जानुपर्छ भन्ने कुराहरू गर्नुहुन्छ, तर अहिले चाहिँ सिक्किममा धेरैभन्दा धेरै यसको फेसिलिटी मैले देख्न पाएँ। किनभने एकदमै ज्यादाभन्दा ज्यादा उहाँहरूको एउटा सेवा अनि एकदमै साफ सुग्घर यति साह्रो मिठो एउटा मैले त्यहाँ प्रस्तुति पाएँ। त्यो होल एउटा सरकारले सठिक प्रकारले नियन्त्रणमा लिएर काम गर्नुभएको रहेछ, एकदमै धन्यवाद दिन चाहन्छु। अनि सँगसँगै मलाई हेर्नु आएको एमपिजहरू आज जति पनि छन्, आज बिजेपीका एमपीहरू, दार्जिलिङ हाम्रो राजु भाइ, राजु विष्ट भयो, अनि हाम्रो निरज जिम्बा भाइ, अनि हाम्रो बजगाई भाइ भयो, हाम्रो विशाल भाइ भयो, अनि सँगसँगै धेरै बिजेपीका कार्यप्रणाली चलाउने व्यक्तिहरू आउनुभएको थियो उहाँ, अनि जोन बार्लाहरू सबै यहाँनिर आएर उहाँले हेर्नुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सँगसँगै बङ्गाल सरकारका आज ट्राइबल मिनिस्टर उहाँ आज आउनुभएका थिए, जो ब्लुचित बराई, उहाँलाई पनि सरकारको तर्फबाट उहाँ पनि आउनुभएको थियो, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र एकदमै सबैलाई नै आज जुन मेरो अवस्थालाई उहाँहरूले एउटा दुःख मानेर मेरो अवस्थालाई जुन प्रकारको एउटा निगरानी राखेर उहाँहरूको सेवाले नै आज म यो जाति हुन पाएँ, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाहन्छु मलाई मेरो पार्टी होइन मेरो जाति बाँच्न पर्छ, मेरो पार्टी होइन मेरो भाषा बाँच्न पर्छ, मेरो पार्टी होइन मेरो यहाँको संस्कृति बाँच्न पर्छ। यसैको लागि नै मैले काम गर्ने अठोट लिएका छु आउने दिनहरूमा र म सबैलाई नै धन्यवाद दिन चाहन्छु। मलाई दार्जिलिङमा धेरै हाम्रा दुई चारजना लिडरहरू पनि आए, उहाँहरूलाई पनि मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गुरुङज्यू।